आदिगुणार्णवं यतीन्द्रप्रणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो श्रेयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
यहाँ कति कुरेर।
नीलातुङ्गस्तनगिरितटे सुप्तमद्बोध्य कृष्णं पारार्त्यं संसृतिचतशिरसिद्धमध्यापयन्ति सच्चिष्ठायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। श्री गोदारंग मन्नार भगवान को धनुर्मास महोत्सव को
जय। जय।
बैयत्तुवी बाज विरगाल नामुम नम्पावैकु செய்யும் கிரிசையலு கேளீரோ பார்கழுள் பயத்தின்னு பருவனடி பாடி நையுணோம் பாலோணோம் நாட்காலே நீராடி முயற்றிடுதும் மலரிட்டும் நாமுடியோம் செய்யாதன செய்யோம் திக்குரலே சென்றோதும் அயமும் பிச்சும் மாந்தனையும் கைகாட்டுயுமாறேன் உயர்ந்தேலோ ரிம்பாபாய் உயுமாறேன் உயர்ந்தேலோ रिम्बाबाய்। यो आजको गाथा हो। आज भगवती गोदामबाजीले जुन शैलीमा रचना गर्नुभयो त्यसलाई श्रीमान रङ्गदेशिक स्वामीजी महाराजले संस्कृतमा अनुवाद गर्नुभएको छ। हैन, त्यो चाहिँ निजी ढङ्गमा हुने आन्दोलन हो। अब माताजीले नाच्यार तिरुमोली पहिले रचना गर्नुभयो कि तिरुप्पावै पहिले गर्नुभयो, अब यो कुरा त थाहा छैन, कहीँ आचार्यहरूलाई होला, मैले चाहिँ विषय जान्दिनँ। तर नाच्यार तिरुमलीमा माताजीले भगवान्सँग आन्दोलनै गर्नुभएको छ, धेरै कुरा धेरैलाई माध्यम बनाउनु भएको छ, धेरै फकाउनु भएको छ, घुर्काउनु पनि भएको छ, भगवान्लाई धेरै सम्झाउने प्रयत्न गर्नुभएको छ। त्यसका बावजुद पनि भगवान्ले दर्शन दिने कृपा गर्ने कहीँ गर्नुभयो र उसमा भगवान्ले सर्को स्वामीजीलाई दर्शन नदिँदा सर्को स्वामीजीले थुप्रै ठाउँमा मडल ग्रहण भनेर गर्नुभएको छ। हजुरको नाम भनेर बजारमा लेखिदिन्छु, यसले मलाई खाना दिएन, यसले मलाई माया गरेन, दुःख दिएन भनेर सबै मान्छेलाई थाहा पाउने गरेर बताउँछु आदि आदि थुप्रै काव्यहरूमा मडल ग्रहण भन्ने व्यवस्था छ। एउटा आन्दोलनकै उसको स्वरूप हो, प्रेम कलहको एउटा स्वरूप हो। आज पनि त्यस्तै हो त भन्दा त्यस्तै पनि हुनसक्छ। तर यहाँ गोपिनीहरूले हामीले हिजो व्रत गरौँ भनेर मान्छे जम्मा भइसकेका थिए, मुहूर्त उत्तम छ, समय राम्रो छ, यो बेलामा यदि भगवान्का शरणमा परेनौँ भने हाम्रो कल्याण हुन्न भन्ने कुरा हिजो हामीले भूमिकाका रूपमा हिजो सुन्यौँ। अब आज पनि भगवत प्राप्त गर्ने व्यक्तिका लागि कुन कुरा गर्न हुन्छ, कुन गर्न हुन्न, त्यो भन्ने नियम चाहिँ कृत्य र अकृत्यको विवेचन आज गरिएको छ। यद्यपि यहाँ गोदामबाजीले बनाएको नियम चाहिँ थोरै फरक छ। अर्को कुरा, भगवानदेखि बाहेक सबै कुरा त्याज्य हुन्। यदि मेरो यो शरीर भगवत भक्तिमा बाधक छ भने, भगवत प्रेममा बाधक छ भने शरीर पनि राखिराख्नुपर्छ भन्ने जरुरी छैन, यसलाई ढोडेनी लगै हुन्छ। बाधक छ भने राखिराख्न खाँचो भएन यदि यो बाधक छ भने। अब यो यदि शरीर साधक छ, यसले आफूले भनेको मान्छ, मन्दिर जाम भन्दा खुरुखुरु जान्छ, कथा सुनौँ भन्यो भने खुरुखुरु सुन्छ, भगवान मन लगाऊँ भन्यो भने खुरुखुरु मान्छ भन्यो भने यसमा 1000 वर्ष बसे पनि फरक भएन। भगवानका लागि अनुकूल छ भने, भगवानका लागि प्रतिकूल छ भने भगवान त आफ्नो हुनु भएन। यसले भगवानलाई आफ्नो बनाउन खोजेन, अरू संसारका लागि दुनियाँलाई मात्रै आफ्नो बनाउन खोज्यो भने अब यसलाई ढोडेनी लगै हुने भयो। दाउरा सौरा सहित मान्छे खोजेर लाने कि यसै लाने भन्दा जसरी लगे पनि भयो, जहाँ पाले पनि भयो। त्यसैले यो चाहिँ थाहा पाउन पर्यो कि अब यो हजुरलाई प्राप्त नगरिकन सुख छैन भन्नेहरूले त्यहीँ भगवानलाई प्राप्त गरे, त्यहीँ भगवान प्रकट पनि हुनुभयो। ठिकै छ, हजुरले भगवानले जहिले कृपा गर्नुहुन्छ, जहिले लानुहुन्छ, त्यसै गरेर हामी लैजानु भनेर दृप्त भक्तहरूले चाहिँ कुरेर बस्नेहरूलाई त्यस्तै भयो। यहाँ गोदामबाजीको दशा अत्यन्त गाह्रो छ। यहाँ भगवानलाई प्राप्त नगरेसम्म, भगवानलाई नभेटेसम्म, भगवानलाई नपाएसम्म गोदामबाजी मान्ने पाला हुनुहुन्न, मान्ने पक्षमा हुनुहुन्न। गोदामबाजी अत्यन्त आत्तिनु भएको छ, त्यस्तो स्थिति गोदामबाजीको छ। र यहाँ चाहिँ गोदामबाजीले रमाइलो गरेर सबै गोपिनीहरूका साथमा ब्रजको अनुभूति गर्नका लागि वृन्दावनमा आफू हुन नपाए पनि, वृन्दावनको स्थिति बुझ्न नपाए पनि, भगवान कृष्णचन्द्रका समयमा लीलामा जन्मिन नपाए पनि, गोपिनीहरूले जसरी भगवानका सामनेमा रासलीला आदि विभिन्न प्रकारका लीलाहरूमा गोपिनीहरू जसरी सामेल भए त्यसरी आफूहरू सामेल हुन नपाए पनि पछाडि भए पनि गोदामबाजी चाहिँ त्यही भाव दशामा डुब्नु भएको छ। यहाँ भगवानसँग भन्दा पनि भगवानका लीलामा गोदामबाजी डुब्नु भएको छ, भगवानसँग कसरी नजदिक हुने भन्ने दशामा हुनुहुन्छ। यसले हामीले यति अड्कल गर्न सक्छौँ कि यो तिरुप्पावैका माध्यमबाट यहाँ गोदामबाजी धेरै अधैर्य हुनुहुन्न, आत्तिनु भएको हुनुहुन्न, तडपिनु भएको हुनुहुन्न। यहाँ के हुनुहुन्छ त भन्दा धैर्यतापूर्वक वृन्दावनको लीलाको अनुभवमा त्यसमा जोड्नु भएको छ। अब यहाँ मरेर मात्रै गएर मात्रै त्यसमा जोडिन्छ त भन्दा जोडिँदैन। अहिले शरीर छँदा छँदै यही चिन्तनमा, त्यो मानसिक दशामा, त्यो अवस्थामा गोदामबाजी यहाँ डुब्नु भएको छ। तर संसारमा के हो भने म धुमधाम दहीको पारखी मान्छे हुँ भन्ने हुन्छ। म दही भनेपछि मलाई हुरुक्क लाग्छ भन्ने भयो। घुँडा दुख्न सुरु गरे भनेपछि मान्छेलाई अब दही देख्न मन लाग्न छोड्यो। दहीमा प्रेम रहेछ त? रहन्छ। प्रेम हुने मान्छेले त दही त बिर्सिनु पर्थ्यो, दहीले दुःख दिन्छ भन्ने कुरा त बिर्सिनु पर्थ्यो, दहीमै त ऊ हुनु पर्थ्यो, अरू कुरा घुँडा दुखेको बिर्सिनु पर्थ्यो। दहीको पारखी हो भने, प्रेमी हो भने त दहीको प्रेमी त रहन्छ। खालि कुरो जिब्राको प्रेमी हो, शरीरको प्रेमी रहेछ।
भएर घुँडा जोरियो।
दहीभन्दाको बढ्ता माया त घुँडैको लाग्दो रहेछ भने अब हामी दहीलाई माया गर्दा रहन्छौँ भन्ने कुरो त्यहीँबाट थाहा हुने भयो। संसारका हरेक व्यक्तिसँग गरेको प्रेम चाहिँ एउटा सीमा समयसम्म हुन्छ, त्यसपछि विरक्त हुन्छ। धेरै दिन खाएपछि दिक्क लाग्ने भयो, धेरै भेटिसकेपछि दिक्क लाग्ने हुन्छ। तर त्यो एकै ठाउँ निरन्तर कहीँ लाग्दै लाग्दैन। त्यसै भगवान्सँग पनि हामीसँग अर्काको देखेर लय लयमा सुनेर बोलेर लागेको मन हो, त्यो मन चाहिँ ठेगानको छैन। यहाँ अहिले बस्ने बेलासम्म यहाँ लाग्यो, त्यसपछि बाहिर गएपछि बाहिरको लाग्छ। तर गोदामबाजीको यस्तो स्थिति छैन। गोदामबाजीको निरन्तर मन लाग्छ भगवान्मा, कहीँ भगवान्का स्वरूपमा, कहीँ लीलामा, कहीँ गुणमा, कहीँ भगवान्का धाममा गोदामबाजीको मन चाहिँ घुमिराखेको छ। अब आज सन्त्यज्य सर्व विषयांस्तव पादमूलम, सबै संसारका विषय जति पनि छन् ती सबै छोडेर हजुरका चरणारविन्दमा, पादमूलम चरणारविन्दमा नै मेरा लागि सर्वस्व हुन्, तिनी मात्रै चाहिएको छ, उपस्थित भएको छु भनेर जहो युवैव मलवत उत्तम श्लोक लालसः, अरू सबै जे जे सुकै हुन्, जहाँ जहाँ जाउन्, उत्तम श्लोक परब्रह्म परमात्मा भगवानका भगवत प्राप्तिका बाटामा हिँडेका मान्छे बाटामा केहीले रोकिन छेकिनुहुन्न। प्यास लागेको मान्छे होस्, जल कतै पनि नभेटाएको होस्, पानी नभेटिएको होस्, बाटोमा जाँदाखेरि एकजना मान्छे अलिक पर उभिरहेको रहेछ, हजुर मैले हजुरलाई 10 लाख रुपियाँ चढाउँछु, हजुर एकछिन बस्दिनु, म 10 लाख रुपियाँ हजुरले लिनु भनेर एउटा मान्छे आयो। अब यहाँ ओमनाथ बा जाँदै हुनुहुन्थ्यो पानी पिउन प्यास तडपेर। अब बिचमा 10 लाख दिने भयो, 1 घन्टा बस्यो भने 10 लाख दिन्छु भन्यो भने म 1 घन्टा बस्ने सक्ने अवस्थामा छैन, मैले त्यो 10 लाख छोड्नुभयो। अलि परतिर जाँदाखेरि अर्को मान्छे भेट्यो, उसले 50 लाख दिन्छु हजुर आधा घन्टा बस्दिनु भनेर भन्नु। अब अनि बाले 50 लाखमा बस्नुहुन्छ कि बस्नुहुन्न? बस्नु भएन। अलि पर जाँदाखेरि हजुर 20 मिनट बस्दिनु, मैले 1 करोड दिन्छु भन्ने मान्छे आयो। यो बोरामा ठिक्क पारेको छु, यदि बस्दिनु अनि 1 करोड लगेर जानुहोला। त्यहाँ रोकिनुहुन्छ? रोकिनुहुन्न। त्योदेखि पर जाँदा हजुरले यो पुरै सबै भेलेचौर नै पास गरिदिन्छु भन्ने मान्छे भेट्यो। हजुर एकछिन बस्नुहोस्, एकछिन पानी नपिउनुहोस्, मैले सबै दिन्छु भन्यो भने पानी नपिकन बस्नुहुन्छ त भन्दा बस्नुहुन्न। वास्तवमा प्यास लागेको छ भने, वास्तवमा तडपेको छ भने त्यहाँ कसैले रोकिँदैन। अब त्यहाँ 10 लाख ठुलो रहेछ, 20 लाख ठुलो रहेछ, करोड ठुलो रहेछ, सुन चाँदी ठुलो रहेछ, के रहेछ त त्यहाँ?
टेस्ट ठुलो।
सबैभन्दा ठुलो प्यास हो। अब यहाँनिर हामीलाई भगवान प्यारो त लाग्नुभएको त छैन, भगवान मिठो लाग्नुभएको छैन। हामी जम्मै कुरा साट्न तयार छौँ भगवान्सँग। भगवान दिएर रोग भगवान्लाई दिन तयार छौँ, तसत गरेर रोग भगवान्ले लगिदिउन्, शोक लगिदिउन्, विदेश लैदिउन्, अरू पैसा जम्मा पारिदिउन्, अरू गरिदिउन्, सबै थोक हामी भगवान्सँग साट्न तयार छौँ। तर सबै कुरासँग भगवान् साट्न तयार छैनौँ। भनेपछि कतिको माया गर्दा रहेछौँ भगवान्लाई भन्ने कुरो यहाँ थाहा हुन्छ। आफूलाई जाँच्नलाई अर्को कुनै मिटर चाहिएन, डाक्टरकोमा जान परेन, वैद्यकोमा जान परेन कि मेरा भित्र के रोग छ भन्दा मेरा भित्र शुद्ध छ भवरोग छ, संसारको रोग छ, भोगको रोग छ, विशालको रोग छ भन्ने थाहा पाउनु पर्यो, विषयको रोग छ भन्ने थाहा पाउनु पर्यो। अरू सबै भन्ने मात्रै हुन्, अरू कुरा भन्ने थाहा पाइन्छ यसैबाट। अब यहाँ जसले भगवान चाहन्छन् तिनले संसारका सबै कुरा छोडेर भगवानलाई खोज्छन्। 10 लाख पनि चाहिएन, 20 करोड पनि चाहिएन, अरब पनि चाहिएन, केही पनि चाहिएन। अब यहाँ के हो त? हामीलाई केवल भगवान मात्रै चाहियो भनेर भगवती गोदामबाजीको यात्रा हिजोदेखि सुरु भएको हो। आज गोपिनीहरूसँग भन्नुहुन्छ, उभय विभूतिका मालिक अधिष्ठाता परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण आज श्रीकृष्ण चन्द्र भनेर ब्रजमा अवतार लिनुभएको छ। ती भगवानलाई खोज्न उहाँ जानु पर्थ्यो, जन्म जन्मान्तरसम्म तपस्या गर्नु पर्थ्यो, साधना गर्नु पर्थ्यो, ती सबै चिज केही गर्नु नपरिकन भगवान सहजै हाम्रा गाउँमा आउनुभएको छ, हाम्रा कुलमा आउनुभएको छ, हाम्रा उमेरमा का समूहमा आउनुभएको छ, हाम्रा कुरा सुन्ने गरेर आउनुभएको छ, हाम्रा कुरा बुझ्ने गरेर आउनुभएको छ, हाम्रा काखमा बस्न तयार हुनुहुन्छ, हामीले खुवाइदिएका खान तयार हुनुहुन्छ, हामीले नाच भने नाच्न तयार हुनुहुन्छ, गाउँ भने एक गिलास मोही खुवाउनु पर्यो भने पनि गालामा गोबरको टिको लगाइदिने, एकचोटि नाचेर देखा, यसरी 10 चोटि नाचिसकेपछि अनि बल्ल एक गिलास दुध दिने। भगवान् एकचोटि नाच्नुहुन्छ, उसले कीर्तन गर्नेले कीर्तन गाए, भगवान् एकपटक नाच्नुभयो, अनि गाला एउटा गोबरको टिको, अनि फेरि अर्कोचोटि नाच्नुभयो, अर्को गोबरको टिको, फेरि अर्को पटक नाच्नुभयो, अर्को गोबरको टिको, 10वटा टिको भएपछि ल बल्ल एक गिलास मोही खा भनेर दिन्छन्। भगवान् त्यसरी पनि नाचिदिनुहुन्छ। एक गिलास मोही खानका लागि भगवान् तिनीहरूका सामनेमा नाच्नु भन्नु नाच्नुहुन्छ भगवान्। यति सजिलो भगवान् हुनुहुन्छ, उनीहरूका सामनेमा बिक्नुहुन्छ भगवान्। त्यस्ता भगवान्लाई हामीले केमा बेच्यौँ त? त्यस्ता भगवान्लाई हामीले आँखासँग, चस्मासँग, हात गोडासँग, ज्वरोसँग, भोकसँग, प्याससँग, नातिपनातिसँग, खनातिसँग, ती सबैसँग बेच्यौँ हामीले। भनेपछि हामीलाई के गर्दा ठिक हुन्छ? ढोडिन लय नै जाति हुने हो। अरू केही दोस्रो उपाय, अर्को केही दोस्रो उपाय छैन, लगे नै जाति हुने हो। अब भगवान सर्ववेद बन्धु भएर सबैका अधिष्ठाता भएर पनि भगवान यति सुलभ बनेर सहज बनेर ब्रजमा भगवानको अवतार भएको छ। अब यिनीहरूले हामीले व्रतका नियम चाहिँ नानृतम वदेत, झुटो नबोल्नु, सत्यम वद, साँचो बोल, धर्मम चर, धर्मको कर्म गर, सत्कर्म गर, अनि अनेक प्रकारका नियम छन्। तर यहाँको नियम चाहिँ थोरै फरक छ। गोपिनीहरूले बनाउनु भएको नियम, भगवान वृन्दा उहाँ छोडेर, वैकुण्ठ छोडेर अथवा गोलोक छोडेर भगवान यहाँ आउनुभयो भन्दा यहाँ देख्नुहुन्छ, ये सनारायण श्रीमान क्षीरार्णव निकेतनः नागपर्यङ्क मुत्सृज्य यागतो मथुरां पुरीं। परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण क्षीरसागरमा जो अवतारहरूका अवतार हुनुहुन्छ, अवतारी हुनुहुन्छ, अवतारकन्द हुनुहुन्छ, त्यस्ता भगवान श्रीमन्नारायण क्षीरसागरमा सुतिराख्नु भएको थियो। त्यहाँबाट भगवान उठेर नागको शैया छोडेर मथुरापुरीमा श्रीकृष्णचन्द्रका रूपमा भगवान अवतार लिएर आउनुभएको छ। अब यदि हामीले यति बेला गर्न सकेनौँ भने हिजो भगवानलाई भगवानको नारायण स्वरूपको चिन्तन गर्नु, नारायण नै नमक्के भनेर हिजो सुरु भएको थियो। आज चाहिँ क्षीरसागरमा शयन गर्नेवाला परब्रह्म परमात्मा भगवान यहाँ आउनुभएको छ भनेर गोपिनीहरूले यहाँ सम्बोधन गरे। त्यसरी आउनुभएको छ। अब हामी एकाग्र चित्त, जो एकाग्र बनेर शयन गर्नुहुन्थ्यो क्षीरसागरमा, न हडबडाइकन शान्त भएर सुत्नेवाला परब्रह्म परम भगवात्मा यहाँ आउनुभएको थियो। किन शान्त भएर सुत्नुहुन्छ त क्षीरसागरमा एक्लै कोही नभएका ठाउँमा शान्तसँग? समुद्रको ठुलो तरङ्ग देखिँदैन, समुद्र छेउछेउ मात्रै तरङ्ग देखिने, मध्यमा कम तरङ्ग हुन्छन्। तर क्षीरसागरमा त्यस्ता खालका तरङ्ग पनि छैनन्, शान्तपूर्वक सुत्नुभएको छ। कसले एकचोटि हे नारायण हे गोविन्द भन्छ र म लिन जाउँ, म बोलाउन जाउँ, म उसको हालखबर सोध्न जाउँ, उसलाई भेट्न जाउँ, उसलाई देख्न जाउँ भनेर भगवान् शान्तसँग कानको तलपट्टि हात राखेर कान सचेत भनेर भगवान् सुतिराख्नुहुन्छ। ती भगवान्ले हामीलाई हाम्रा सजिलोका लागि, हामीमाथि कृपा गर्नका लागि भगवान यहाँ आउनुभएको छ। भगवानको नाम सुचिश्रवास विष्णु सहस्रनाममा भक्तको आर्द्रता, आर्त भएर जसले भक्तले पुकार्दछन् त्यो शान्त भएर सबैको आवाज सुन्न सक्ने भएको हुनाले भगवानको नाम सुचिश्रवा नाम भएको। त्यसै उसको आर्ती, उसको दुःख भगवानले तत्काल नाश गरिदिनुहुन्छ। ती भगवान यहाँ आउनुभएको छ। अब यहाँ गोपिनीहरूले यसको मानौ, यसको चिन्तन गरेर समग्र लीलाहरूको चिन्तन यहाँ गर्दैछन्। भगवानको सुतेको स्वभाव सुत्दा पनि भगवान राम्रो देखिनुहुन्छ, शान्तसँग भगवानको निश्चलपन देखिन्छ। त्यो यहाँ त्यो स्वरूपको चिन्तन गर्नका लागि गोपिनीहरूले यहाँ लगाउँछन्। जुन भगवान शान्तसँग सुत्नुभएको छ ती कसैले जगाउन खोज्दा कहिले जाग्नुहुन्छ कहिले जाग्नुहुन्न, तर उहाँले ती सुतेका भगवानको सुन्दरता देखेर उठ भनेर शिष्यहरूलाई उठाउन भनेर जानुभएका महर्षि विश्वामित्र आफू उठ्नुभयो। भगवान रामचन्द्र छिटो उठ्नुपर्ने, भगवान ढिलो गर्नुभयो। भगवानलाई उठाउन खोज्दै हुनुहुन्छ, उठाउने बेलामा उहाँले कामै बिर्सिनुहुन्छ। ओहो नि म उठाउन भनेर उठाउन जान थाल्नुभएको, के भन्न थाल्नुभयो? कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते। त्यो निश्चल भगवानको मिठो सुतेको झाँकी देखिसकेपछि कति भाग्यशालिनी होलान् कौशल्या, जसले भगवानलाई जन्मदिन, भगवानका बाल लीला, प्रत्येक लीला क्रीडाको उनले दर्शन गर्ने सौभाग्य मिल्यो। हामी एकचोटि देख्ने मान्छेको यस्तो स्थिति छ, जङ्गलमा बस्ने मान्छे एकचोटि जसले देख्न पायौँ, जसले भगवानका प्रत्येक लीलाहरूको अनुभव गरिन् मसिनोसँग, भगवानको प्रत्येक क्रियाहरूको, प्रत्येक छविको, प्रत्येक कुराको भगवानको गोदाम माझीले जुन अनुभूति गर्नुभयो त्यो अनुभूति कति सौभाग्यशालिनी होलिन्। यहाँ महर्षि विश्वामित्रले त्यो काम छोडेर, उठाउन छोडेर उहाँ यशोदाजीका कौशल्याका सौभाग्यमा डुब्नुहुन्छ। उनले कस्तो सौभाग्य, कति भाग्यशालिनी रहेछन् माता कौशल्या भनेर कौशल्या सुप्रजा राम, हे कौशल्याका छोरा भनिसक्दा त समाधि लाग्ने अवस्था पुगेछ। ओहो कति ठुलो ऐश्वर्य, मैले हजार हजार वर्ष तपस्या गरेर, यहाँ विश्वामित्र ऋषि क्षेत्रीय राजा हुनुहुन्थ्यो, हजारौँ वर्ष तपस्या गरेर राजर्षि हुनुभयो, त्यसका दसौँ हजार वर्ष तपस्या गरेर बल्ल ब्रह्मर्षि हुनुभएको। त्यति गरेर मैले एक झलक सुतेको बल्ल आज पहिलोचोटि देख्दै हुनुहुन्छ। अयोध्याबाट भगवान् श्री राम लक्ष्मणलाई लगेर वन जानुभयो। लगिसकेपछि जाउँ राति सुतेका राम लक्ष्मणलाई देखिसकेपछि उहाँ हुरुक्क हुनुहुन्छ, मैले आजसम्म के पाएको रहेछु त, हजारौँ हजारौँ वर्ष तपस्या गरेर केही पाएको रहन्छ, जुन चिज चाहिँ तिनी बुढीले पाएकी रहेछन्, जुन चिज कौशल्याले प्राप्त गरेकी रहेछन्, मैले त केही प्राप्त गरेको रहन्छ। म राजर्षि भएर के भयो, ब्रह्मर्षि भएर के भयो, हजारौँ वर्षको आयु भएर के भयो, ब्रह्माजी पनि नयाँ बनाउन सक्नुहुन्छ विश्वामित्रले, सृष्टि पुरै समग्र सृष्टि नयाँ बनाउन सक्नुहुन्छ, सर्वसमर्थशाली विश्वामित्र हुनुहुन्छ। तर यो त प्राप्तै भएको रहन्छ। मैले जुन चिज पाएँ भनेर आफूलाई गर्व गरेँ, मैले पाउनुपर्ने चिज त कसले पाएको रहेछ त, कौशल्याले पाएकी रहेछन्, मैले त त्यो सौभाग्य प्राप्त गरेको रहन्छु। यहाँ त्यो देखेर कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमान्निकम। यसरी हे नरशार्दूल, हे कौशल्यानन्दन राम, पूर्वा सन्ध्या भइसक्यो, उठ भनेर उठाउनुहुन्छ। अब यहाँ कलिवेरी स्वामीजीले, श्री कृष्णपाद स्वामीजी आचार्यले खुब धेरै यही श्लोकमाथि खुब चिन्तन गर्नुभएको छ। अब यहाँ रामायणको व्याख्या गर्नेवाला श्री गोविन्दराज स्वामीजीले जो वाल्मीकि रामायणको व्याख्या गर्नुभएको छ, उहाँले पनि बडा आनन्दको अनुभूति गर्नुभएको छ। उभय प्रबोधनार्थम आगतो विश्वामित्रो रामस्य निद्राकालिकम श्रियम अवलोक्य तदा सक्तस्सन् स्वागमन कार्यं विस्मृत्य इमं प्रसूतवती कौशल्या किम तपस्तप्तवती इति। त्यो देखेर कस्तो तपस्या गरेको रहेछन् त कौशल्याले, मैले गरे जति त कौशल्याले केही पनि होइन भन्ने मान्नुहुन्थ्यो। हिजोको जानुभयो, कौशल्याले ढोगिन्, आयुष्मान सौभाग्यवती भव भनेर आशीर्वाद दिनुभयो। दशरथ महाराजले ढोगे, दशरथ महाराजलाई आशीर्वाद दिनुभयो, धेरै वर्ष बाँचे, चिरञ्जीवी भए, छोराले माया गरे, के के भनेर आशीर्वाद दिनुपर्ने आशीर्वाद दिनुभयो। राजा दशरथले चरण प्रक्षालन गर्नुहुन्छ, आफूलाई धन्य धन्य भएको मान्नुभयो, जल सिञ्चन गर्नुभयो, चरण प्रक्षालन गरेर आरती पूजन गर्नुभयो, खुब दक्षिणा भोग सबै चिज दिनुभयो भयो, आशीर्वाद दिएर म त धन्य धन्य, म ठुलो मान्छे, मैले त अझ श्राप दिएर तिमीलाई भर्खर भस्म बनाइदिन्छु पनि भनेर आएँ। कसलाई?
दशरथलाई। हिजो मैले छोरा दिन्न, बरु छोराको सट्टा मै जान्छु भन्दा श्राप दिन्छु भनेर आएको, आफू त्यत्रो ठुलो बडप्पन भएर आएको, त्यो त मैले त केही पनि पाएको रहन्छु अहिलेसम्म। म के रहेछु त? म चाहिँ हरिकङ्गाल रहेछु, म गरिब रहेछु, म दरिद्र रहेछु। जुन सम्पत्ति हो त्यो सम्पत्ति त दशरथ महाराजले प्राप्त गरेका रहेछन्, माता कौशल्याले प्राप्त गर्नुभएको रहेछ, मैले चाहिँ पाएको रहन्छु। यसरी कौशल्यालाई सौभाग्य सम्झिनुहुन्छ, दशरथ महाराजको सम्झिनुहुन्छ। निद्राकालीन जुन शोभा देखिसकेपछि उहाँको चित्त चाहिँ अपहरण हुन्छ, त्यति राम्रो हुनुहुन्छ भगवान्। देख्नुभएको छ होइन?
फुटा देख्नु
ए फोटोमा देख्नुभएको छ। अन्त निदाएपछि त कहाँ त देख्ने, अहिले निदाएपछि पनि देखिँदैन त, स्वप्नमा पनि देख्नुहुन्छ महात्माले त।
निदा छैन अन्त झ्याउले सन्त
यसरी एउटा एउटा सम्बोधन भगवानका छन्। भोजनकाले विस्मृत मुखो मुनिरासित। यसरी भगवानका प्रत्येक क्रिया विस्मित हुनुहुन्छ। भोजन गर्ने बेलामा भगवान राम्रो देखिनुहुन्छ, खाँदै गर्दा राम्रो देख्नुहुन्छ, सुतेको बेला राम्रो देख्नुहुन्छ, हिँड्दा राम्रो देखिनुहुन्छ, ननुहाउँदा डबल राम्रो देखिनुहुन्छ, नुहाएपछि राम्रो देखिनुहुन्छ। मान्छे हामी चाहिँ नुहाएपछि मात्रै राम्रो देखिने होइन, भगवान चाहिँ ननुहाउँदा पनि झन् धेरै राम्रो देखिनुहुन्छ, प्रत्येक अवस्थामा राम्रो देखिनुहुन्छ। त्यसैले यो शयन दर्शनको जुन को शयनको सुन्दरताको दर्शन गरेर चित्त अपहरण हुन्छ। त्यस्तै यहाँ गोपिनीहरूले पनि क्षीराब्धिमा शयन गर्नेवाला भगवान भनेर सम्बोधन गर्नुहुन्छ यहाँ भगवती गोदामबाजीले। त्यस्ता भगवानका चरणारविन्दको कीर्तन गर्नका लागि अब तिमीहरू उठ। कीर्तन के हो त? हामीले क्षीराब्धिनाथ भगवान क्षीरसागरमा शयन गर्नेवाला भगवानको हामीले कीर्तन गर्नेछौँ, भगवानका शरणमा जान्छौँ, तिमीहरू उठ। अब भगवानका शरणमा को जान सक्छ त भन्दा भगवानका शरणमा युट्युबवाला जान्नन्। भगवानका शरणमा भगवानका चरणारविन्द युट्युबवालाले प्राप्त गर्दैनन्। कसले प्राप्त गर्छन् त भगवानका चरणारविन्द भन्दा जोसँग अकिञ्चन हो नन्य गति। यामुनाचार्य स्वामीजीले हालभन्दा नाम गरेको स्तोत्रमा जो अकिञ्चन छ, जो अनन्य गति छ, उसले मात्रै भगवानलाई प्राप्त गर्दछ। अकिञ्चनो नन्य गति शरण्यम त्वत्पादमूलम शरणम प्रपद्ये। जो अकिञ्चन छ, जसले अनन्य गति, भगवानदेखि बाहेक दोस्रो अर्को कुनै गति छैन, अकिञ्चन मात्रै भएर हुन्न। म केही नभएको छु, के छ र, मैले केही पाप गरे छैन, के भएर मैले त जानेर केही पाप गरे छैन, भइहाल्यो भन्दा केही हुन्न, केही पाप नगरेर पुरै खेत सबै चिज गरेर रोपाइ नगरेपछि के हुन्छ?
फल
राम्रो गहिरो खेत छ, पानी लाग्ने खेत छ, मल पनि लाग्छन्, सबै कुरो हुन्छ, छर्यो भने उब्जनी पनि राम्रो हुन्छ, तर बिउ लगेर छर्दै छरेन भने के हुन्छ? त्यो भएर मैले पाप गरेको छैन भनेर
बाँझो मात्रै भएन।
भएन। म अकिञ्चन छु भनेपछि ठिक छ, अकिञ्चन भइराख। अब अकिञ्चन संसारमा कति छन् कति छन्। अगाडि उहाँले भन्नुहुन्छ अनन्य गति भनेको हजुरदेखि बाहेक अर्को मेरो दोस्रो कुनै गति छैन, हजुर नै मात्र गति हुन्छ। अकिञ्चन खाली ठाउँ भयो भने त जो पनि आउने भयो, राम्रो खेत भएपछि त जो नि आउँछ नि होइन, खाली ठाउँ जसले पनि कब्जा गर्छ। ठिक छ त अकिञ्चन भने भइरहेको, भोलि अर्को मान्छे बाटामा भेटिन्छ, मेरो कोही छैन हजुर दिनुहोस् भनौँ, अनि 100को नोट मागो, अनि अर्कासित मेरो कोही छैन हजुर भनौँ, 1000को नोट मागो, अनि जेठा छोरालाई फोन गरो यति हजारले भनौँ, कान्छा छोरालाई फोन गरो यति हजारले भनौँ। यहाँ त झन् धेरै हुन्छन् अकिञ्चनका गर्दा, ठेगान हुन्छ र। अनि अर्कासँग छोराले हेरेनन् मलाई भनौँ भने के हुने भयो, उसले पनि दिने भयो। अकिञ्चनको भर ठेगानै हुँदैन। त्यसैले त्यो तिमी अकिञ्चन हुने भने भइराख भनेपछि अगाडि यामुनाचार्य स्वामीजीसँग भगवान्ले भन्नुहुन्छ, अगाडि भगवान्सँग यामुनाचार्य स्वामीजीले भन्नुहुन्छ अनन्य गति, मेरो चाहिँ अर्को दोस्रो कुनै पनि गति छैन, त्यसैले अरू कसैसँग माग्न, हात पसार्न, सबैसँग पसार्न म जान्न, हजुरका सामनेमा मात्रै मैले हात पसार्ने हो भनेर उहाँले भन्नुहुन्छ अगाडि। त्यसैले अब हामी अकिञ्चन छौँ, हामी अरू कसैका पछाडि लाग्नेवाला पनि होइनौँ। भगवानका चरणारविन्दलाई मात्रै हामीले सर्वस्व मान्ने हो। भगवानका चरणारविन्दको आश्रय अनतिक्रमणीयमी चरण ग्रहणम, चरण समातिसकेपछि जस्ताले पनि शरणको मरण गर्नुहुन्न भन्ने लोकोक्ति छ। शरणमा परेका मान्छेलाई मर्न दिनुहुन्न, रक्षा गर्नुपर्दछ। सुन त सबै मान्छेले केही न केही आफ्नो ढङ्गको उपकार गर्छन्, तर भगवान्ले दिने चिज उनले दिन्छन् त भन्दा दिँदैनन्।
भगवानका नजदिक हुनका लागि के के नियम पालन हुँदा नै हिँडौँ पालौँ भनेर हामीले यदि सबै नियम पालन गऱ्यौँ भने भगवानको मन पनि पग्लिन्छ कि। यिनी नियम पालन गऱ्यौँ भने अब अगाडि भगवानले गीतामा भन्नुभएको छ, जसले दुध दही घिउ खान मन गर्छ, जसले मोटो हुन मन गर्छ, जसले राम्रा कपडा लगाउन मन गर्छ, जसले राम्रो हुन मन गर्छ, जसले संसारका सामुन्नेमा बाटो हुन, चतुर हुन, चलाक हुन मन गर्छ, तिनले चाहिँ मलाई भेट्ने चाहिँ मन गर्दैनन्, तिनले मलाई चाहिँ भेट्दैनन्। तिनले भेट्छन् त भेट्दैनन्। डाडुले खान्छ र दुध खान्न, हो उसले पस्केर बाँड्ने मात्रै हो, कति पनि खान्न। त्यसैले लौकिक वस्तुमा ध्यान जान्न, त्यो भएर हामीले पनि भगवान प्राप्ति गर्ने हो भने, साँच्चै प्राप्त गर्ने हो भने संसारका कुरामा, आफ्नो श्रृङ्गारमा, पोषणमा, अरू आफूलाई सजाउन गर्नेमा ध्यान नदिएर हामीले केमा ध्यान दिने त भन्दा भगवानका चरणारविन्दलाई नै ध्यान दिने। ती क्षीरसागरमा शयन, शान्त चित्तपूर्वक शयन गर्नेवाला भगवानको ध्यान गर्ने, उहाँका चरण शरण ग्रहण गर्ने, हामी अन्यत्र नजाने। के के नियम गर्छौँ त हामीले? नाटकाले निराडी, बिहान सूर्योदय हुनुभन्दा पहिला हामीले नुहाई स्नान गरिसक्नेछौँ। अरू नराम्रो वचन हामीले बोल्ने छैनौँ, स्नान गर्नेछौँ, नराम्रो वचन बोल्ने छैनौँ, नराम्रो काम गर्ने छैनौँ, नराम्रासँगको सङ्गत गर्ने छैनौँ, राम्रा राम्रा मान्छेको मात्रै हामीले सङ्गत गर्छौँ। यसैले त्यो नियममा हामीले पालन गर्छौँ। सबै चिज जानेका मान्छेले पनि मैले के गरौँ के नगरौँ भनेर सोध्छन्, जान्ने मान्छेसँग सोध्छन्। तैत्तिरीय उपनिषदमा एउटा मन्त्र छ, सत्यम ब्रूयात साँचो बोल, प्रियम ब्रूयात प्यारो बोल, न ब्रूयात सत्यम प्रियम, साँचो भए पनि अप्यारो छ भने चाहिँ नबोल्नु, नराम्रो छ भने साँचो भए पनि नबोल्नु भनेछ। न ब्रूयात सत्यम प्रियम परनिन्दा मृषा वाक्यम, अर्काको निन्दा गर्नु, झुटो बोल्नु, आत्मस्तोत्रम च हेलनम, मेरो आफ्नो प्रशंसा गर्नु, म त धुन्नान ज्ञानी, धुन्नान चमत्कार, म जस्तो त कोही छैन भन्ने स्थिति पनि भित्र नहोस्। आफ्नो प्रशंसादेखि पनि जोगिनुपर्छ। आत्मस्तोत्र गर्ने मान्छेले, आफ्नो स्तुति गर्ने मान्छेले सबै थोक बिगाउँछ। स्तोभोक्ति रीति पहिचन पञ्चैतान नेति हेयानि चक्षते, यी पाँचवटा चाहिँ अत्यन्त नराम्रा दुर्गुण हुन् मान्छेका। यी पाँचवटा वैगुण छोड्यो भने मान्छे चोखिन्छ। त्यसपछि के के अरे पाँचवटा? परनिन्दा, अर्काको कुरा गर्नु चाहिँ छोड्नु पर्यो। त्यो चाहिँ हामीले गर्दैनौँ होइन, सधैँ प्रवचन सुनेकाले गर्ने कुरो नि भएन, माताजीले त झन् गर्दै गर्नुहुन्न। अर्काको निन्दा गर्न भएन, मृषा वाक्यम, झुटो बोल्न भएन, झुटो बोल्दैनौँ सधैँ। धन अन्न धनुमा सुनिराख्ने मान्छेले झुटो बोल्छ नि त, बोल्दैन, तर झुटा पनि बोल्दैनन्। अनि आत्मस्तोत्रम, आफ्नो प्रशंसा पनि गर्ने कुरो भएन। हामीले आफूलाई दास भन्ने मान्छेले, नोकर, तुच्छ, अधम, पतित भन्ने मान्छेले आफ्नो प्रशंसा गर्छ नि त भन्दा गर्दैनन्। आत्मस्तोत्रम अनि अर्कालाई हाँस परिहास गर्नु, अर्काको हेला गर्नु, चहेलनम स्तोभोक्तिरिति चाहिँ पञ्चैतान्यति हेयानी, यसरी नचाहिने कुरा बोल्नु। यिनी पाँचवटा कुरा भएनन् भने, व्यर्थका कुरा बोल्ने यति गरिएन भने हामी सबभन्दा धुन्दानका चोखा हुन्छौँ। यति भयो भने, यति त हाम्रो भित्र छँदैछ, यो त सामान्य कुरो भयो। अगाडि दातव्यमिति यद्दानं दीयते नुपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्। कसैलाई दिन्छु भनेर नदिनु धेरै ठुलो दोष हो। भगवान्लाई दिन्छु भनेर भनेको, हिजै बाचा कसम खाएको, सङ्कल्प गरेको, भगवान्को सामने लम्पसार परेर अबदेखि मैले मेरो भन्ने छैन, मेरा पछाडि लाग्ने छैन, अहङ्कार र ममकार भन्ने जन्तुलाई परै छोड्ने छु, जस्तो जस्तो जे स्थिति बन्छ सर्वस्व अब हजुरले अरू कसै, हजुरदेखि बाहेक अरू कसैलाई आफ्नो मान्ने छैन भनेर हिजो अग्नि साक्षी राखेर, गुरु साक्षी राखेर भगवान्का सामनेमा लम्पसार परेर गरेको शरणागति हो। अब त्यति गरेपछि नि फेरि मेरो, मैले, मेरा लागि, मलाई भनेर जसले गरेका छन्, अब तिनलाई के गर्नुपर्छ? अब ढोडेनी नै जाने हो, अरू केही उपाय छैन। तिनले के गर्ने? त्यसरी नदिनु चाहिँ दोष हो। भगवान्लाई दिन्छु भनेर आत्मसमर्पण गर्छु भनेर समर्पण गरेर पनि नगर्नेवाला मान्छेले के हुन्छ के हुन्छ, त्यस्तै हो। त्यसैले हामीले नराम्रो काम गर्ने छैनौँ, राम्रो काम गर्नेछौँ।
नराम्रो वस्तु खाने छैनौँ, राम्रो खाने छौँ, नराम्रो बोल्ने छैनौँ भनेर आज भगवती गोदामबाजीले व्रतको नियम चाहिँ गोपिनीहरूलाई बताउनु भयो। अब हामीलाई व्रतको नियम चाहिएको छ कि छैन त? हामीलाई पनि चाहिएको छ। हामीले क्षीराब्धिनाथ भगवानको शरणमा पर्ने हो। यसरी के हुन्छ त भन्दा अब हामीले दानहरूलाई दिन्छौँ, नचाहिने काम गर्दैनौँ, नचाहिने बोल्दैनौँ, श्रृङ्गार गर्दैनौँ, पूर्वजहरूले जुन काम नगर्नु भनेर भनेका छन् तिनी काम गर्ने छैनौँ। यहाँले महिना दिनभरिको कामको सूची बताउनु भयो। खुब धेरै दान गर्ने, नराम्रो काम नगर्ने, बिहान छिटो उठ्ने होइन, बिहान छिटो उठ्ने। अनि यो व्रतको फल के हो त भन्दा समस्त जगतको कल्याण गर्ने फल हो यसको। दुध नपिउने, घिउ नपिउने, गाजल नलगाउने, पुष्प श्रृङ्गार नगर्ने, पूर्वजहरूले अरूले नगर्नु भनेको काम नगर्ने, नराम्रा कुरा भगवानलाई नसुनाउने, अरू भगवानका भक्तलाई नराम्रा कुरा नसुनाउने, राम्रा मान्छेलाई सज्जन व्यक्तिहरूलाई दान गर्ने, नराम्रालाई दया गर्ने दिने, नराम्रा मान्छेलाई पनि खाना दिने, डबल खाना दिने, माया गर्ने, सज्जन व्यक्तिलाई दान गर्ने, भिक्षा सत्पात्रमा भिक्षा दिने। यति भयो भने हामीलाई के हुन्छ त भन्दा भगवान खुसी हुनुहुन्छ। क्षीरसागरमा शयन गर्नेवाला भगवानले हाम्रा कुरा सुन्नुहुन्छ। हाम्रो सबै चक्कर, जन्म मृत्युको जुन चक्कर हो, अनन्तकालदेखिको जुन दुःख हो, त्यो दुःख चाहिँ मेटिन्छ। हामी पनि भगवत चरणारविन्दको प्राप्तिका लागि योग्य बन्दछौँ। यही नै आजको कुरा हो। यिनी सबै मिल्यो होइन, सहमत छौँ, सबैजना सहमत छौँ। आमाले त हल्लाइहाल्नुभयो टाउको। अब भगवानको अथवा यहाँ गोपिनीहरूले सबैलाई बोलाउनुहुन्छ के का लागि त भन्दा भगवानका चरणारविन्दको आश्रय गर अथवा आचार्य चरणारविन्दको आश्रय गर। भगवानका चरणारविन्दमा जानका लागि त पढेको हुनुपर्छ नि भन्दा पर्दैन। भगवानका जानका लागि जागिर छोडेको हुनुपर्छ भन्दा पर्दैन। भगवानका चरणमा जानका लागि विदेशमा भएको हुन्न भन्दा हुन्छ। भगवानका चरणमा जानका लागि कुनै योग्यता चाहिन्न, न देश नियम न काल नियम, कुनै देशको नियम पनि छैन। निश्चित समयको भने शुक्र बृहस्पति अस्त भएको बेलामा शरण ग्रहण गर्न हुन पनि नहुने होइन, जस्तो बेलामा पनि गर्न हुन्छ। त्यसैले जस्तो बेलामा जहिले जस्ता मान्छेले, काला सेताले, बोल्नेले नबोल्नेले, सक्नेले नसक्नेले, ती सबै मान्छे भगवानका चरणारविन्दको शरणागति गर्न सक्छन्। त्यसैले आचार्य समाश्रय गर्नुपर्दछ। सबैजना आओ भनेर यहाँ बोलाउनुहुन्छ। जसले मनु महाराजले बताएको आज्ञा अनुसारको नियम पालन गर्दैनन्, संसारको शास्त्रको विधि छोडेर मनोमानी गर्छन्, तिनलाई यशास्त्र विधि मुत्सृज्य वर्तते कामकारत न सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। शास्त्रको विधि छोडेर जसले मनोमानी गर्दछ त्यसले सुख प्राप्त गर्न पनि गर्न सक्दैन, सिद्धि प्राप्त गर्न पनि सक्दैन। त्यसैले कर्तव्य अकर्तव्यको निर्णय चाहिँ शास्त्रले बताएका छन्, भगवानको आज्ञा मान्नुपर्छ। त्यही अनुसार त्यो नियम पालन गर्यो भने आचार्य समाश्रयण गर्नका लागि हिँड। क्षीरसागरमा जो भगवान ब्रजवासिनी गोपिनीहरूले यिनीहरूलाई बोलाए जस्तै गरेर हामीलाई यो कहाँ केमा जच्छ त हाम्रो लागि भन्दा हामीले पनि आचार्य समाश्रयण गर्नका लागि, भगवत समाश्रयण गर्नका लागि उत्तम क्षेत्रमा ब्रजमा हामी जन्मेका छौँ। यो भारतवर्षमा हाम्रो जन्म भयो, गण्डकीको किनारमा हाम्रो जन्म भयो। धेरै ठुलो सौभाग्यले यस क्षेत्रमा जन्म भएको छ। यसपालि यो जिन्दगीमा हामीले भगवान आफ्नो जीवन सम्हालेनौँ भने फेरि आउँदैन। यो भूमिमा जन्मनका लागि देवताहरू पनि लालायत हुन्छन्। गायन्ति देवा किल गीतकानि धन्यास्तु ते भारत धन्यास्तु ये भारत भूमि भागे स्वर्गापवर्गास्पद मार्गभूते भवन्ति भूय पुरुषा सुख सुरस्वाद। देवताहरूले पनि यहाँ जन्मिनका लागि लालायत रहन्छन्। यो भूमिमा जन्म लिनका लागि हामीलाई त प्राप्त भएको छ त सबै कुरो मिलेको छ। वैकुण्ठवासो पिन मे विलास, भगवान्को चरणारविन्द चाहनेवाला मान्छेले वैकुण्ठवासको पनि अभिलाषा राख्दैनन्। त्यसले आचार्य कृपा, भगवानको कृपा भन्दा पनि वैकुण्ठवास आदिको स्थिति, सर्व कर्म ज्ञान भक्ति प्रपत्तिको स्थिति भन्दा पनि ठुलो चाहिँ के हो त भन्दा आचार्य समाश्रयण हो। त्यसैले आचार्यको आश्रय गरेर हामीले पनि जीवन चाहिँ उन्नति लैजाउँ भनेर यसैलाई व्यङ्ग्यार्थमा श्री स्वामीजीले यहाँ व्याख्या गर्नुभएको छ। आचार्य आदि देवताम समधिका मन्याम न मन्यामहे, मेरो आचार्यलाई छोडेर, रामानुज स्वामीजीलाई छोडेर दोस्रो अरू कसैलाई पनि मैले जान्दैन। रामानुज स्वामीजी नै मेरा लागि सर्वस्व हुनुहुन्छ भन्ने कुरा जान्ने हो। शेष शैयामा सुतेका भनेको को त भन्दा शेषजी पनि त उहाँ सुत्नुहुन्छ। भगवान्का माथि आज रामानुज स्वामीजीका उसमा भगवान आश्रयमा भगवान हुनुहुन्छ। त्यसैले तिनी रामानुज स्वामीजीका चरणारविन्दको हामीले आश्रय गरौँ। षड्गो स्वामीजी, रामानुज स्वामीजी आदि जति पनि पूर्वाचार्य आचार्यहरू हुनुहुन्छ तिनका चरणमा शरण गर्नका लागि तिमीहरू हिँड भनेर यहाँ बोलाइएको आचार्य परक अर्थमा गुरुभाइहरूलाई कर्तव्य र अकर्तव्य भनेर यहाँ बताउनु भएको छ। के हुन् त कर्तव्य? अगाडि कुडारे बेलुम शिर गोविन्दा भन्ने 27औं गाथाका दिन गएर हामीलाई घिउ दिनुहोस्, ऊ दिनुहोस् भनेर विभिन्न प्रकारका खाने पदार्थ, गहना, श्रृङ्गार सबै चिज गोपिनीहरूले माग्दछन्। उहाँ व्रतको अन्तिममा समाप्तिमा तिनी कुरा भगवान्सँग मागेको छ। तर यहाँ तिनी नियम गरेर यो व्रतको शुभारम्भ हुन्छ यहाँ। अब क्षीरसागर भनेको के हो त भन्दा भगवानका कल्याण गुण नै क्षीरसागर हुन्। त्यसमा शयन गर्नेवाला, शेष शय्यामाथि शयन गर्नेवाला भनेको भगवानका कल्याण गुण रूपी समुद्रमा शयन गर्नेवाला रामानुज स्वामीजी हुनुहुन्छ। यसरी रामानुज स्वामीजीका चरणारविन्दका गोविन्द स्वामीजी, सर्गो स्वामीजीका चरणारविन्द रामानुज स्वामीजी, त्यस्तै वरवरुण स्वामीजी आदि आचार्यहरू भगवानका चरणमा आचार्यका चरणहरूको निष्ठ हुनुहुन्छ। उहाँहरूका चरणारविन्दको आश्रय गर्नु नै यसको आशय हो। अब हामीले प्रातः स्नान गर्नेछौँ, तिलक लगाउनेछौँ, मन्त्र जप गर्नेछौँ आदि गर्नेछौँ। योदेखि बाहेक शास्त्र विरुद्ध काम गर्दैनौँ। अब यहाँ काजल लगाउनु, केशको श्रृङ्गार गर्नु, फुल लगाउनु आदि के हुन् त भन्दा देहका काम हुन्। अब हामीले अबदेखि देहका लागि काम गर्दैनौँ। यो शरीरका लागि पोषण गर्नु, भरण पोषण गर्नका लागि हामीले काम गर्ने छैनौँ। आत्माको भरण पोषणका लागि मात्रै काम गर्नेछौँ। शरीरलाई बलियो बनाउने काम गर्ने छैनौँ। अब यसलाई त लाने नै हो, त्यही भएर यसका लागि धुनधन चिन्ता गर्ने छैनौँ। चिन्ता के को गर्नेछौँ त भन्दा आत्मरक्षा गर्ने, स्वरूप रक्षाको चिन्ता गर्नेछौँ। र जुन जुन आचार्यहरूले जुन कुरा बताउनु भएको छ, एकादशी श्राद्ध गर्छौँ, एकादशी श्राद्ध, महालय श्राद्ध, अनुष्ठका आदि जो विभिन्न प्रकारका काम छन्, जुन कुरा गर्न खाँचो छैन सम्प्रदायमा लागेका मान्छेले भन्दा गर्दैनौँ। अबदेखि एकादशी श्राद्ध गर्दैनौँ आदि भिन्न भिन्न स्वार्थले गरिने श्राद्ध चाहिँ पुत्रकामेष्टि आदि गर्ने जुन श्राद्ध छन् त्यो खालि नित्य श्राद्ध मात्रै गर्छौँ, अरू नैमित्तिक श्राद्ध गर्दैनौँ। छोरो सन्तान प्राप्त गर्नका लागि एकादशीका दिन श्राद्ध गर्नु, अरू के गर्नु, भिन्न भिन्न शास्त्रमा नियम बताएको छ। अनुष्ठका श्राद्ध, महालय श्राद्ध आदि भिन्न भिन्न श्राद्धहरू छन्। ती श्राद्धका अलग अलग उद्देश्य हुन्छन्। त्यो निश्चित कर्मदेखि बाहेक अरू कर्म हामीले गर्दैनौँ। शास्त्र विरुद्ध कर्म शास्त्रमा बनाएर लौकिक कामना प्राप्तिका लागि, लौकिक फल प्राप्तका लागि गरिने कर्म चाहिँ हामीले गर्ने छैनौँ। पारलौकिक गतिका लागि मात्रै हामीले गर्नेछौँ। त्यसरी सावधानपूर्वक सङ्कल्प गर्न भनेर बताउनु भयो यहाँ। अयमुम पिच्चयुम भन्ने गाथाले यहाँ रामानुज स्वामीजीका चरणारविन्द नै सर्वविध आश्रय हुन्, भगवानका चरणारविन्द नै हाम्रो लागि सर्वस्व हुन्। पश्चैम लक्ष्मण मुनि उपदेश मुद्राम, लक्ष्मण मुनिको उपदेश मुद्रा, सठारी हस्त मुद्रिका धुनु तुमे तमः, सर्वको स्वामीजीको हातले वरद हस्तले मात्रै भयो भने हामीमाथि परिपूर्ण कृपा दृष्टि आउँछ। सर्वको स्वामीजीले कृपा गर्नुभयो भने हामीलाई पुग्छ, रामानुज स्वामीजीको कृपा भयो भने पुग्छ, एउटै आचार्यको कृपा भयो भने मलाई मोक्ष गति प्राप्त गर्नका लागि सबै चिज हुन्छ। त्यसैले रामानुज स्वामीजी मेरा लागि सर्वस्व हुनुहुन्छ। अब आजदेखि हामीले नियम गरौँ, आचार्य कृपा प्राप्त गरौँ, भगवत कृपा प्राप्त गरौँ। यसैलाई ध्वन्यर्थमा पनि र शब्दार्थमा पनि हामीले दुइटै कुरामा यहाँ सुन्यौँ। यो नै हाम्रो जीवनको सर्वस्व उपाय हो। अब तिरुप्पावै आत्मकल्याण, यो धनुर्मास व्रत चाहिँ आत्मकल्याण गर्ने व्रत हो, यो शरीरका लागि होइन। अरू सबै व्रत के हुन् भन्दा शरीरका लागि हुन्, अरू सबै व्रत के हुन् भन्दा संसारका लागि हुन्। तर धनुर्मास के का लागि हो त भन्दा संसारका लागि होइन, शरीरका लागि होइन, भोग विलासका लागि होइन, स्वार्थका लागि होइन। के का लागि हो त धनुर्मास भन्दा धनुर्मास परमार्थका लागि हो, भगवानका लागि हो, आत्माका लागि हो, स्वरूपका लागि हो। त्यसैले धनुर्मास व्रत चाहिँ नियमपूर्वक विधिपूर्वक चिन्तन गरेर अरू खालको व्रतभन्दा पनि मानसिक स्थिति चाहिँ त्यो उन्नत चेतना बनाउनका लागि धनुर्मासको व्रत गर्ने हो। त्यही हिसाबले यहाँले पनि खुब धेरै व्रत गर्नुहोला। यही भगवती गोदामबाजीले आज उठाएर जगाएर हामीलाई यही कुरा बताउनु भएको छ। वास्तवमा उठाउने कुरा चाहिँ कहिलेदेखि चल्छन् त भन्दा तिनी उठाउने कुरा पाँचौँदेखि छैटौँ दिनदेखिबाट हामीले को कसलाई उठाउनु भयो, कसरी उठाउनु भयो, के के ज्ञान सिकाउनु भयो भन्ने कुरा हामीले सिक्दै सिक्दै जानेछौँ। अब हामीले यसैलाई नेपाली स्वामीजी महाराजको नेपालीमा पनि सुन्नेछौँ। राम्रो साधनले सुपूर्ण सकियो, कर्तव्य हाम्रा सुनौ, जे गर्दा व्रत पूर्ण हुन्छ विधिवत, चिराब्धि शेषाङ्कमा निद्रालु शरीभक्त रक्षणक नै हुन्छन् सधैँ चिन्तित। श्री गोविन्द पदारविन्द मनले सम्झी गरौँ कीर्तन। छाडौँ घिउ र दुध भोग्यमतीले यी नेत्रमा गाजल। गर्छौँ स्नान गरी दयालु हरिको श्री ध्यान सङ्कीर्तन। माला पुष्प समेत धारण नहोस् यी केश खाली रहन्। शिष्टाचार विरुद्ध कति नचलौँ बोली नमिठा बनु नहुन्। गर्दै दान उदार शुद्ध मनले त्यो नित्य सत्पात्रमा। लागो जीवन यो सदैव हरिमा उद्धारका निम्तिमा। सन्तोषामृत पान पावन भजी श्री कृष्ण राधा हरि। हाम्रा श्री व्रतका यिनै नियम हुन् श्री कृष्ण हाम्रा गति। यसैमा स्वपदेश अर्थ पनि यहाँ बताउनुहुन्छ। हाम्रो श्री व्रतको विधान सुनाए यस भूमिका सज्जन। सत्शास्त्रोक्त विचार पालन गरौँ त्यागौँ नराम्रोपन। मिठो दुध समान कृष्ण गुणधि आचार्यको सेवन। पूजा सदभापयो दिशयनी लक्ष्मीशको कीर्तन। छाडौँ दुध घृतादि भोग्य मनले स्वातन्त्र ती साधन। भक्ति ज्ञान विराग सेवन गरौँ निस्वार्थ होस् भावना। अर्को खिन्न नहोस् रुखा वचनले सद्ज्ञान दानको पालन। हाम्रो श्री व्रतको सुलक्ष्य भुजलौ आत्मा समुज्जीवन। यो व्रतको फल भनेको आत्माको उज्जीवन हो। यही संक्षिप्तमा स्वामीजी महाराजले सार संक्षेप रूपमा यसो कुरा बताइबक्स्यो। त्यो हामीले पनि सुन्यौँ, चिन्तन गऱ्यौँ, सबैजना तन्मय भएका छौँ। अब हामी अब ढोडे नै नजाने, सबैजना वैकुण्ठ जाने, त्यही तयारीमा सबैजना लाग्नु होला। सबैको जय होस्, सबैको मङ्गल होस्। श्री रङ्ग वेङ्कटेश मुक्तिनारायण भगवानको, श्री गोदावरी मन्नार भगवानको, श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय
राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय राम, श्री राम।
राम जय राम जय
जय राम जय जय राम, श्री राम जय राम जय जय राम।